यहाँ घरमा ल्याइदिएछु, त्यहाँ राम्रोसित काम गर्नु। यो साउनी मेरो साथी हो, एकदम मिल्ने साथी हो, एकदम राम्री छन् मान्छे। साउनीले जे भन्छ त्यही गर है। नारायणी, ए नारायणी।
हजुर।
कहाँ गएको?
म यतै छु।
ए, आउनु नि त अन्त यता।
हस् हस्।
काम गर्ने मान्छे चाहियो भने होइन, ऊ मैले लिएर आइदिएको छु।
ए हो र? आउनु न, आउनु ल, भित्र लिएर आउनु त।
ए नारायण।
हजुर।
काम गर्नेलाई पनि कुर्सीमा राख्ने हो र?
अब के गर्नु त, भइहाल्यो नि, बसिहाल्यो नि।
अँ, भएन।
हामी जस्तै मान्छे त हुन् नि उनी पनि।
ल भइगयो भइगयो, म भुइँमै बस्छु अब, काम गर्ने मान्छे।
होइन होइन, यतै बस्नुहोस्, यहीँ बस्नुहोस्।
होइन, ठिक छ, ठिक छ, त्यहीँ ठिक छ। तपाईँ पनि।
कहाँ त्यसो भन्नुहुन्छ? आउनु, यहाँ बस्नु।
ठिकै छ।
होइन, देख्दा बित्तिकै झस्किनु भयो।
किन टोलाइरहनु भएको?
बहिनी, यता बसौँ न, आउनु बहिनी, आउनु, यहाँ बस्नु के। ए, हामी सबै एउटै, आउनु, यहाँ बस्नु।
होइन, काम गर्ने स्थानीय हुन्छ, ठिकै छ।
कहाँ एउटै हुन्छ? कहाँ काम गर्ने, कहाँ हामी हाकिम नि?
कस्तो कुरा गर्नुहुन्छ? आउनु बा, यहाँ बस्नु, आउनु, आउनु के, आउनु।
आऊ आऊ, यता कुर्सीमा पनि बस्न पाएन, भुइँमा पनि बस्न, यता मसँग बस्न आऊ। तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्। तपाईँको स्थान यो होइन, यहाँ आएर यस्तो नचाहिने कुरा गर्ने होइन। हजुर उठ्नुहोस् अब।
किन उठ्ने म?
मेरो को हो उहाँ चिन्नु भएको छ हजुरले? यो मेरो बेस्ट फ्रेन्ड हो, मेरो साथी हो।
काम गर्ने कि काम गर्ने?
काम गर्ने त उसले दुःख पाएर काम गर्न थालेको हो। काम गरेर खानलाई के को लाज? हजुरले त्यसो भन्नु पाउनुहुन्छ?
होइन, त्यो डाँडाको स्कुलमा हामीले सँगै पढेको मैले पनि भुलेछु। किन दिदी, हजुरले भुल्नुभयो के हो? म त अहिले छ्यास्स यसो सम्झेँ है, हामी 7 कक्षामा सँगै पढे होइन?
हो त।
सँगै त हो नि हामी एउटै क्लासमा।
अनि तपाईँ चाहिँ त्यही बस्नुभयो, हामी चाहिँ तल बेसी झऱ्यौँ।
यसले आलु बोक्रा ल्याएर देखि होइन, हामीलाई सम्झिनु भएन?
हो त, बिर्सिनु भयो क्या?
अब म तिमीहरू भनेको अलि सानो, म भन्दा त कान्छै हौ। अब मेरो उसको ब्याचको परिन नि। अनि के हो त साथी भन्छौ, तिमी यो उसमा छौ, ऊ यस्तो हालतमा छ।
अब के गर्नु, आफ्नो आफ्नो भाग्यको खेल, समयको खेल। बिहा गरेर गएको थिएँ एउटा पुलिससँग, कहाँ गई साथी हराई, कहाँ गई कहाँ गई भनेको त आज यसरी ल्याउनु भयो हजुरले। अनि पो म छक्क परेँ।
ए होइन, ठिकै छ, काम गरेर खानु पनि
नराम्रो होइन।
नराम्रो होइन, राम्रो हो होइन। अब चोरेर
झन् साथीसँग भेट्यो, मलाई झन् खुसी लाग्यो।
त्यही त, चोरेर ढाँटेर खान पो भएन, काम गरेर खाने के
झन् हामी सँगै बसेर मिलिजुली गरौँला घरको काम। झन् साथी नै भेटाएँ मैले त, मेरै साथी।
हाम्रै साथी पर्नु भएछ है।
आफ्नै साथी भए परेछ।
जे होस्, भाग्यले भेट गरायो।
खुसी लाग्यो, धेरै वर्षपछि मेरो साथी भेटाइदिनु भयो, खुसी लाग्यो।
अनि कहाँबाट भेटाएर ल्याउनु भयो कि तपाईँले हाम्रो साथीलाई?
मैले त कहाँ भेटाउनु र, बिचरा बाटोमा एक्लै लुग्रु लुग्रु हिँडिराखिरहेछन्। अनि मेरो घरमा आएर दिदी दिदी भन्नुभयो। अनि किन नानी भनेको, काम पाइन्छ भनेर भन्नुभयो। अब मेरो घरमा त्यति साह्रै काम छैन। अनि यसो सोचेँ, ओहो नारायणीले मान्छे चाहियो भनेको थियो, त्यसलाई लगिदिनु पर्यो भनेर मैले सुरु सुरु घरभित्र एक गिलास पानी पनि खान नदिएर यहाँ लिएर आइदिएको।
धन्यवाद मेरो साथीलाई, धन्यवाद। मेरै साथी भेटाइदिनु भयो, एकदम खुसी लाग्यो मलाई।
राम्रो भयो।
ए कतिले हो कि यो फुल लडे आया, लडे आया, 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 आया। आया, आया।
के भयो दिदी, के भयो, के भयो, के भयो? अलि होसियार पुरा हिँड्नु पर्ने नि त, के भयो दिदी?
खुट्टा भाँच्यो।
ल ल, उठ्नु उठ्नु, केही हुँदैन, उठ्नु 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 दिदी, उठ्नु, केही हुँदैन, उठ्नु उठ्नु।
मरे।
नारायण, आज यी नानीले मलाई धेरै सहयोग गरिन्।
हो र?
उनको भाँचेर टेक्नै नभएको। मैले अघि साह्रै नराम्रो सोचेँ, माफ गर है नानी मलाई है। अब सबै मिलेर बस्नुपर्छ।
हुन्छ दिदी। होइन, मनकी त साह्रै राम्री छिन् यिनी, मनकी धनी छिन् यिनी, सहयोगी भावनाकी छिन्।
राम्री रहेछन् नि।
सुन्नुहोस् न, अब तपाईँलाई चिनेको छैन उसले होइन। अब तपाईँ जाँदाखेरि यहाँबाट फन्केर जानुभयो, भरेमा लड्नुभयो होइन, उही पहिला गएर उठाएर लिएर आइहाल्नु ल भन्नु त। त्यही भएर हेला गरेको मान्छे फेला भनेको त्यो हो क्या।
अब तिमीलाई धेरै माया गर्छु ल।
त्यही भएर सुन्नु न, धेरै घमण्ड नगर्नु। तपाईँ तपाईँको ठाउँमा हाकिम हुनुहुन्छ होइन, त्यही भएर घमण्ड नगर्नु, सबै सम्मान हो हाकिम।
माफ गर।
अफिसमा मात्रै हो हाकिम, अफिसमा छिरेपछि गेटबाट भित्र छिरेपछि तपाईँको ठाउँमा हाकिम। हामी गयौँ भने गर्नुपर्छ। यहाँ त हामी साथी
साथी सबै मिलेर बसौँ, रमाइलो गरौँ।
सधैँभरि यसरी मिलेर बस्नुपर्छ है।
कसैले कसैलाई मुख नबनाउनु।
कहिल्यै सुत्नु हुँदैन।